नमस्कार, म भर्खर स्कुलबाट आएँ। धेरै साथीहरूले मेरा अगाडिका भिडियोहरूमा म्याम हजुर कहाँदेखि भनेर कमेन्ट गर्नुभएको थियो र मेरो पर्सनल म्यासेन्जरमा पनि धेरैले सोध्नु भएको छ, म्याम हजुर कहाँदेखि भनेर सोध्नु भएको छ। आज चाहिँ म यो भिडियो मार्फत नै म कहाँदेखि भन्ने कुरा हजुरहरूलाई जानकारी गराउँछु। कतिलाई चाहिँ मैले रिप्लाई पनि गरेको छु, म यहाँ बर्दियादेखि भनेर। म चाहिँ बर्दियाको 12 बर्दिया 9 भन्ने ठाउँदेखि हो। आज मैले यो भिडियो मार्फत म चाहिँ कहाँको भन्ने कुरा जानकारी गराएँ हजुरहरूलाई। र साथै अर्को के पनि भन्न चाहेँ भने मनोहरा नगरपालिकाले सम्मानजनक कार्य गर्नुभएको छ। नेपालका सबै
753।
नै स्थानीय तहले हाम्रो कार्यको मूल्याङ्कन गरेर सम्मान स्वरूप प्रोत्साहन बापत त्यसरी हामीलाई सेवा सुविधा बढाइदिनु भएको भए एकदमै हामी 36,000 इसिडी शिक्षक नै आभारी हुन्थ्यौँ। मनोहरा नगरपालिकालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र साथै शोभा म्यामले एउटा सामाजिक सञ्जालमा स्ट्याटस हाल्नुभएको छ। त्यो स्ट्याटस पढेर म एकदमै खुसी भएँ। शोभा म्याम, हजुरको नेत्रावती डबजोङ गाउँपालिकालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। सबै स्थानीय तहले हामी इसिडी शिक्षकको कार्यको सम्मान गरी प्रोत्साहन बापत केही सहयोग गरिदिनु भयो भने हामी एकदमै आभारी भएर 36,000 इसिडी शिक्षक नै यसरी स्ट्याटसमा लेख्न पाएको भए एकदमै आभारी हुन्थ्यौँ भनेर पनि आज मैले यो बनाएको। र म अन्त्यमा के पनि भन्न चाहन्छु भने सबै राष्ट्र सेवकको समान कामको समान मूल्याङ्कन गरी समान व्यवहार गरिनुपर्छ सङ्घदेखि स्थानीय तहसम्मलाई भनेर म अनुरोध पनि गर्न चाहन्छु। किनभने धेरै ठाउँमा हामीले यस्ता कुराहरू झेल्दै आएका छौँ। इसिडी शिक्षकलाई एकदमै अपेक्षित गर्ने र एकदमै अपहेलित र सौतिनी व्यवहार गर्ने, अरू कर्मचारीहरूलाई चाहिँ अलिकति बढावा प्रोत्साहन दिएको हामीले धेरै ठाउँ देखिरहेको छौँ। यस्तो व्यवहार चाहिँ नभइदियोस् भनेर पनि मैले आजको भिडियो बनाएको। र म हजुरहरूलाई मनोहरामा के भएको रहेछ भन्ने चाहिँ प्रत्यक्ष उहाँको बोली नै हजुरहरूलाई सुनाउन चाहन्छु यो भिडियो मार्फत। हजुरहरूलाई यो भिडियो मन पर्यो भने लाइक, सेयर, कमेन्ट गर्न नबिर्सिनुहोला। हस् त, बाई।
इसिडी टिचरहरूको सेवा सुविधा वृद्धि गर्ने, यो विशेष गरी सामुदायिक विद्यालयमा भएको त्यहाँको कर्मचारी साथीहरू जो लेखामा काम गर्नुहुन्छ, जो कार्यालय सहयोगी रूपमा काम गर्नुहुन्छ, उसलाई न्यूनतम सुविधा चाहिँ हुनुपर्छ है भनेर मलाई लाग्छ 24,000 एराउन्डमा होला होइन सर। अहिले हामी पुऱ्याएको, हामीले त्यसमा चाहिँ सकेको थपेर त्यो पुऱ्याएको छौँ। नेपाल सरकारले कता झुक्यो क्यारे त्यो इसिडी सिसिडी भने अस्ति सुन्दै थिएँ मैले मन्त्रीज्यूको चाहिँ यसो हिजो क्यारे संसदको भाषामा एक्सप्लेनेसन दिँदै हुनुहुन्थ्यो। त्यो चाहिँ हिजो इसिडी राख्दाखेरि त्यो क्राइटेरियाहरू सबै पुऱ्याएर त्यो अनुसारको उनीहरूलाई शिक्षक कोटाभित्र नराख्ने भएर अहिले तल बढाउन असुविधा। त्यो 8,000 चाहिँ किन दिएर तपाईँले? 8,000ले बढाएर कति पुऱ्याउनु? 12,000 किन दिएर तपाईँले? यदि त्यो क्राइटेरियामा थिएन भने जनताले जे बोल्दै पनि झुट सेटी बोल्दै सकिनँ मैले गरिनँ भन्नु पऱ्यो, नसकेको कुरा के कारण यसो त्यो भन्नुहोस् न। तपाईँले सक्नु भएन। 21% कागेश्वरी नगरपालिकाले इसिडी र कर्मचारी साथीहरूको बढाउँछ। ल तपाईँहरू कसले बढाउनु भयो थाहा छैन। हामी उहाँहरूले गरेको सेवाप्रति एकदमै हामी खुसी छौँ। त्यहाँ नसुधारिकन उहाँहरूलाई मोटिभेट नगरिकन हामी अनि विद्यालयको तहगत वृद्धि र सुधार गर्न सक्छौँ? सक्दैनौँ। हाम्रो फोकस छ यसमा, हामी गर्छौँ। अब यो बिचमा सरकारले थपिदिन्छ कि स्थानीयले थप्न लाग्यो त भोलि हामीलाई लागु हुन्छ कि भन्छ कि सङ्घीय सरकारले, मलाई थाहा छैन है। यो गर्नुपर्छ। उहाँले हामीलाई भन्नु देखाउनु स्रोत साधन दिने कुराहरू हाम्रो चाहिँ म दिउँला, कागेश्वरले दिन्छ। जुम्लाको त्यो एउटा पालिकाले के गरोस् इसिडी शिक्षकलाई जोसँग वर्षको 50 लाख पनि तपाईँको आन्तरिक आम्दानी छैन। त्यो कालिम्चोकको त्यहाँको चाहिँ पालिकाले के गरोस् जोसँग वर्षको 60-65 लाख पनि आन्तरिक आम्दानी छैन। अनि त्यसलाई चाहिँ समान रूपमा लानु पर्दैन। यही हो सरकारले अलिकति ध्यान दिनुपर्ने कुरा हो।